सरकारी कम्पनीहरूमध्ये, कार्यालयहरूमध्ये सबैभन्दा सबैले मानेको गौरवशाली र एकदमै महत्त्वपूर्ण सङ्गठन नेपाल टेलिकमको यो 21औं वार्षिक उत्सवको अवसरमा पूर्ण समर्थनको शुभकामना व्यक्त गर्न चाहन्छु म। तर यही बिचमा हामी कहिले कहिले छलफल गर्छौँ क्याबिनेटमा पनि, नेपालको सरकारी स्वामित्वमा रहेका कम्पनीहरू जब दुईटाले अलिअलि नाम धानेको, नेपाल टेलिकमले उता नेपाल इलेक्ट्रिसिटी अथोरिटीले, दुई तिनवटाहरू चाहिँ बेकामी भएर बसेको, वायु सेवा निगम होला, आयल निगम होला, यस्ता केही संस्थाहरू छन् नि। यो सबै सङ्गठनहरूको स्थिति हेर्दाखेरि अहिलेसम्म हामी नेपाल टेलिकमप्रति गर्व गरिरहेका छौँ। तर अब यो यसरी चल्दैन होला। अघि कटुवालजी अरू साथीहरू पनि धेरै भन्नुभएको छ। हाम्रो यो संस्थाको पनि जुन खालको गौरवशाली इतिहास हो यसको, जुन ढङ्गले काम गरिरहेको छ अहिले पनि, तर चुनौतीहरू चाहिँ बढ्दै आइसक्यो नि त, हाम्रो प्रतिस्पर्धीहरू धेरै भइसक्यो। त्यस कारणले यसको पनि अब इफिसियन्सी चाहिँ घट्दै गइरहेको देख्छौँ हामी। त्यो के कारणले होला त? त्यो हामीभन्दा अरू धेरै चाहिँ के काम गर्ने के टोली आएर हो कि, या हामीले अहिलेको आफ्नो कार्यशैलीमा बदलाव ल्याउन नसकेर हो कि, आफ्नो जनशक्तिको चाहिँ उचित व्यवस्थापन गर्न नसकेर हो कि, अथवा मुलुकको ऐन कानुन नियम विधि विधानले चाहिँ हामीलाई अल्झाएर हो कि, के कारणले हो त त्यो? त्यो अब समीक्षा गर्ने बेला आयो। यही बेला हामीले ठिक ढङ्गले चाहिँ निर्णय लिन सकेनौँ यसको बारेमा भने पछि हामीले पछुताउनु पर्नेछ, पछि हामीलाई ढिलो हुन्छ। त्यस कारणले मैले मन्त्रालयमा आउने बित्तिकै मलाई लागेर नेपाल यो टेलिकमको सुधारको लागि के के समस्याहरू छन् टेलिकमभित्र, आज जनशक्तिको के समस्या हो, ऐन कानुनको के समस्या हो, संरचनाहरूको के समस्या हो, व्यवस्थापकीय समस्याहरू कहाँ के छन्, अब कसरी सुधार गर्नुपर्छ, यसलाई अझै चुस्त दुरुस्त व्यवस्थित बनाउन के गर्नुपर्छ भनेर एउटा समिति हामीले गठन गरेका छौँ। समितिको रिपोर्ट आउला, मैले अहिले आइसकेको छैन। त्यो समितिको रिपोर्टले देखाएका कुराहरूको यथोचित सम्बोधन गरेर नेपाल यो दूरसञ्चार कम्पनीलाई व्यवस्थित गर्ने काम चाहिँ हामी यो वर्ष गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यसको अघि हामीले सुन्दै गर्दाखेरि अहिले कार्य क्षेत्रहरू सिफ्ट हुँदै गइरहेको छ। अब अहिले चाहिँ यसरी बोलेर चाहिँ फोनमा बोलेर या चाहिँ सबै गरेर त कसले धेरै गर्छ होला, सबैले फेसबुकै चलाउने भयो, सबैले इन्स्टाग्राममै चलाउने भयो, सबैले आदि इत्यादि जे जे हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आम्दानीको क्षेत्र, व्यवसायको क्षेत्र अर्कोतिर गयो, हामी त्यतिर सिफ्ट हुन सकेका छैनौँ। त्यो हामीलाई सिफ्ट हुन त अरूले रोकेका छैन नि। त्यस कारणले चाहिँ भोइसतिर मात्रै होइन, डेटातिर पनि लाग्नु पऱ्यो भन्ने चाहिँ हामी बेला बेला कुराकानी गरिराखेका हुन्छौँ। त्यस कारणले मैले के देख्छु भनेदेखि नेपाल टेलिकमले पनि आफ्नो कार्यक्षेत्र, आफ्नो चाहिँ सेवाको क्षेत्रलाई विस्तार गर्नुको साथसाथै बदलिँदो परिस्थिति अनुसारको चाहिँ क्षेत्रमा आफू पनि जान सक्नुपर्छ, त्यहाँ पनि आफूले प्रतिस्पर्धा गर्नुपर्छ। अनि बल्ल यसले चाहिँ गर्दै आएको कामहरू अझ प्रभावकारी ढङ्गले गर्न सक्छौँ होला, या हाम्रो चाहिँ कार्यक्षेत्रलाई अरूले जसरी चाहिँ उछिनिरहेको छ, अरूले जसरी खोसिरहेको छ, त्यसलाई त्यसबारेमा चाहिँ हाम्रो ध्यान आकर्षण हुनुपर्छ। अनि बल्ल चाहिँ यसलाई चाहिँ समयानुकूल ढङ्गले चाहिँ हामी अगाडि बढाउन सक्छौँ। अब कार्यक्षमताको हिसाबले रेस्पोन्सिभ भन्छ नि हामी, रेस्पोन्सिभ चाहिँ यो सरकारी कार्यालय भइसके पछाडि कता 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 चाहिँ तपाईँको यो निजी क्षेत्र जस्तो चाहिँ एकदमै क्विक रेस्पोन्स पनि नहुने, आफ्नो कन्ज्युमरहरूको, आफ्नो कस्टमरहरूको समस्याप्रति हामी त्यो के अरे तत्काल चाहिँ रेस्पोन्सिभ नहुने, अनि एकाउन्टेबिलिटी पनि कम हुँदै जाने, सरकारको काम कहिले जाला घाम जस्तो हुँदै हुँदै जाने, अनि धेरै चाहिँ ब्युरोक्रेटिजमको जालोभित्र परेर चाहिँ हामी कामलाई चाहिँ क्विक ढङ्गले चाहिँ छिटो ढङ्गले गर्न नसक्ने, रेस्पोन्सिभ ढङ्गले, एकाउन्टेबल ढङ्गले गर्न नसक्ने समस्या बिस्तार बिस्तार आइसक्यो यहाँ पनि अरूमा आएको जस्तै। र अरू चाहिँ त्यो जुन चाहिँ त्यो ब्युरोक्रेटिजमले चाहिँ के अरे त्यो जालोले जसलाई चाहिँ चेपेको छ, थिचेको छ, ज्यादा चाहिँ तपाईँको के अरे राजनीतिकरणको चाहिँ ढङ्गले जहाँ थिचेको छ, ती ठाउँका कम्पनीहरू संस्थाहरू चाहिँ राम्रोसँग चलेको छैन। त्यस कारणले चाहिँ यसले आफ्नो कार्यक्षमता बढाउनु पर्ने आजको आवश्यकता हो। मलाई चाहिँ कस्तो के लागिरहेछ भनेदेखि हामी अहिले चाहिँ अब आधुनिक हुँदै जानु पर्यो। एआईको कुराकानी गरौँ, हामी साउथ एसियामा सबभन्दा पछाडि भइसक्यो। 5G को चाहिँ के अरे टेक्नोलोजीको कुराकानी गरौँ, हामी सबभन्दा पछाडि भइसक्यो। अरू धेरै अगाडि भइसकेको छ। आजभन्दा 10-15 वर्ष अगाडि इन्डिया बाहेक अरू सबै हामीभन्दा पछाडि थिए साउथ एसियाका देशहरू। तर आज यो चाहिँ दिनसम्म आउँदाखेरि हामीलाई त अरू त अरू सबभन्दा कान्छो चाहिँ मुलुक ठानिएको भुटानले पनि उछिनिसक्यो। यस कारणले यसमा चाहिँ हामी अब झल्यास हुनुपर्छ। ओहो, हामीलाई चाहिँ अरूले उछिनिसक्यो, त्यस कारण हामी पनि अब लाग्नुपर्छ भनेर चाहिँ सबै पुनर्जीवित पुनर्ताजगी हुनु पर्यो। त्यो भएन भने यो संस्थाले चाहिँ हाम्रो चाहिँ मुलुकको जे सेवा गर्ने भनेको छ सेवा दिन सक्दैन, हामी धेरै पछाडि परिसकेका हुन्छौँ। आफ्नै देशमा पनि निजी क्षेत्रले हामीलाई धेरै उछिनिसकेको हुनेछ भन्ने कुरा हामीले आजको दिनमा बुझ्यौँ भने, आजको दिनमा समीक्षा गरेर महसुस गरियो भने र त्यो अनुसारको चाहिँ हामीले आफ्नो कार्यनीतिहरू बदल्नु, आफ्नो कार्यक्रमहरू के अरे सुधार गर्ने, आफ्नो कार्यशैलीहरू सुधार गर्न सकियो, आफ्नो म्यानेजरले जे स्किम हुन्छ, जे सिस्टम हुन्छ त्यसलाई अप टु डेट गर्न सकिएन भने त्यो समस्या पैदा हुन्छ। हाम्रो समस्या अहिले त्यहाँनिर पनि देखिन्छ। त्यस कारण यो सबै चिजलाई व्यवस्थित गर्नु पर्यो।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.